नमस्कार, कार्यक्रम जीवन एक कथा अनेकमा स्वागत छ। कार्यक्रम जीवन एक कथा अनेक आउने गर्छ हरेक हप्ताको शुक्रबार बेलुकी 7 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसनमा पनि सुन्न सक्नुहुन्छ। साथमा रेडियो सफलताको फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन एक कथा अनेकमा हामी उमेरले पाएका तर अनुभवले खारिएका विभिन्न व्यक्तित्व ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्छौँ। ज्येष्ठ नागरिकका अनुभव, उहाँहरूले जीवनमा भएका सङ्घर्ष नयाँ पुस्ताका लागि एउटा चाहिँ उदाहरण प्रेरणाको स्रोत हुन सक्छ र त्यस्ता ज्येष्ठ नागरिकहरूसँग भएका विभिन्न कुराहरू, उहाँसँग भएका विभिन्न तर्क तथा विमर्श र उहाँसँग भएका प्रतिभाहरूलाई पनि हामी खोतल्ने कोसिस गर्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ पोखरा 6 बैदाम मूलथोक निवासी टंकनाथ पहारी बुवा, जो विक्रमसम्म 2006 साल कार्तिक 20 गते जन्मनु भएको हो र उहाँले हालै मात्र एउटा शिवजी कथा सङ्ग्रह पुस्तक समेत बजारमा लिएर आउनु भएको छ। उक्त पुस्तकको बारेमा पनि कुराकानी गर्छौँ। म ढिला नगरी आजका अतिथि बुवा टंकनाथ पहारीज्यूलाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ बुवा?
नमस्कार। आराम।
अनि बुवा अहिले कति वर्ष हुनुभयो?
अब म 75 वर्षको लागेँ।
75 वर्ष लाग्नुभयो है।
हजुर,
ए, अनि अहिलेसम्म ठिक छ हजुरको स्वास्थ्य अवस्था?
ठिक स्वास्थ्य छ अहिले, ठिकै छ।
स्वास्थ्य अवस्था ठिकै छ है। अनि बुवा 75 वर्ष लाग्नुभयो है, अब बाल्यकालमा कस्तो हुनुहुन्थ्यो नि बुवा?
हजुर। बाल्यकालमा म अब पहिला कलकत्तातिर बस्ने, बुवा चाहिँ कलकत्तामा सर्भिस गर्नुहुन्थ्यो।
ए ए हजुर,
कहिले कलकत्तामा गएर पनि पढियो 3-4 कक्षासम्म।
ए हजुर,
अनि फेरि घर यहाँ आएर पनि ताल बाराही स्कुलमा पढियो 8 कक्षासम्म।
ए हजुर,
अनि फेरि मैले नर्मल ट्रेनिङ पनि गरेको हो।
ए अँ,
अनि शिक्षाको लागि चाहिँ मनाङ पठाएको थियो। शिक्षा 28 सालमा शिक्षा लागु भयो, नयाँ शिक्षा।
ए हजुर,
र यहाँ एसएलसी पास नभएको भनौँ न, एसएलसी पास नभएकोले यहाँ राख्नु मिल्दैन, तपाईँ मनाङ जानु भने म गइनँ।
हजुर हजुर, ए
अनि पछि फेरि श्री 5 सरकारको यातायातमा काम गरेँ, त्यो सवारी कर भन्ने उठाउनेमा बिरौटामा।
ए हजुर, ए हजुर,
तर त्यहाँ त अब पिउन जस्तै काम गरियो भनौँ न, गरेँ।
ए हजुर,
अनि पछि प्रमोसन हुन्छ, प्रमोसन दिएन। अनि 5 वर्षपछि मैले राजीनामा दिएँ।
ए राजीनामा दिनुभयो।
प्रमोसन गरिदिन्छु भन्थ्यो, पछि के के भयो होइन, सोच सोच पियो नि के भयो, अनि छोडिदिएँ मैले।
ए ए हजुर, ए ए है,
अब मास्टर भयो भने जस्तो मान्छे त्यो पिउनु बसेर गराल त्यसो भन्दा भयो, अब यता छोडिदिउँ।
त्यही त नि हो।
मलाई सरुवा दियो फेरि 36 सालमा, यहीँबाट राजीनामा दिन्छु भनेको त्यो अफिस खारिज भयो यातायातको होइन, बिरौटामा थियो।
ए अँ, ए हजुर, हो, ए
अनि त्यहाँबाट स्याङ्जा मालका पोत कार्यालयमा सरुवा दियो।
ए हजुर,
मालमा हाम्रो पहिलाको सेते घरती भन्ने चाहिँ माल अधिकृत थियो।
ए
उनले भने हाम्रो जिजुबालाई जिजुबाजेदेखि नै चिन्नुभएको, तपाईँतिर त भूमिपति जमिनवाला मान्छे नि के जागिर खानु आउनु उहाँ छोडिदिनु, सानोतिनो जग्गा राजीनामा दिनुहोस् भने।
ए हजुर, ए ए ए अँ, ए
अनि मैले नि इच्छा थिएन जागिर खान है, त्यो बढुवा दिएन के अरे होइन, मुखिया खर्दा दिन्छु भनेको थियो होइन।
ए ए हजुर, ए हो, ए हजुर,
अनि मेरो त यो यता त भ्याउँथ्यो पुरानो, अब त्यो त पढाइ त अब यो कम थियो होइन।
हो हो,
मैले अनि एउटा हाम्रो शिवराज आचार्य भन्नेलाई नि मैले ल भर्ना दिएको थिएँ अफिसमा, उनले पिन्सिनै पकाए होइन।
ए हजुरको ठाउँमा अर्कोलाई राख्नुभयो। ए है,
त्यस्तो अलि मैले उपकार गरेँ। अनि त्यहाँदेखि फेरि जाई छोडेर अनि यता आफ्नो घर पेसा हरियो भनौँ, खेती किसान यताउति अब आफ्नो दैनिक चिरिहाल्यो।
हजुर, हो,
अब जग्गा जमिन पछाडि के अरे
हजुर हजुर, त्यही त। अनि बुवा जन्मेको त त्यहीँ बैदाम मुलथोकमै हो?
बैदम।
हजुर। अहिले त धेरै परिवर्तन भयो, पहिला कस्तो थियो नि, अब कृषि नै गर्नुहुन्थ्यो।
पहिला जङ्गल, पहिला भनौँ त्यो खोला हिँड्नै गाह्रो हुन्थ्यो है।
ए अँ,
फेड्के खोला पुल पनि थिएन, बाढी आउनु बगाउनु थाल्थ्यो। त्यो अलि उतापट्टि एउटा फड्के भन्ने थियो क्या, हाम्रो त्यो मासुवारको मान्छे जम्मै जाने बिउ बोकेर नि त्यो खेतमा जानु लाग्यो, त्यो फड्के बाँसको पुल जस्तो बनाएर जान्थे।
ए
अहिले त्यो हुलाक नै थियो क्या, त्यो घाँटी जस्तो छ नि अलिकति, हो त्यहाँ बाँसको गल्ला बाँसको पुल बनाएर पनि जान्थे।
ए ए हजुर हजुर, ए है, त्यही त, हो हो, ए है,
त्यो दुःख सुख थियो। अनि हाम्रो
त्यही त। अनि अहिले त अब बैदामलाई लेक साइड भन्छन्, पहिला त लेक साइड लेक साइड जस्तो थिएन, ताल कस्तो थियो बताइदिनुहोस् न।
लेक साइड थियो। लेक साइड भनेको त्यही एउटा लेक साइड होटल थियो त्यो अम्बटनेरी, अहिले त्यो महाराज सरकार दरबार भन्छन् क्या त्यो त्यहाँनिर।
ए हजुर, ए हजुर
अन्त त थिएन नि, होटल पनि कम थियो होइन।
हजुर,
अब अलिअलि गोराहरू आउँथे। अहिले चाहिँ जस्तो व्यापक होटलहरू भयो र अहिले पर्यटन त्यस्तै थिएन भनौँ त्यो लेक साइड।
हजुर। अनि हजुरको ठाउँलाई किन मूलथोक भनेको त नि?
मुलथोक भनेको त्यहाँ एउटा कालीघाटको बुटो थियो, त्यो फिस्टलको गेटको सिधा अगाडि त्यहाँ मुहान मुलै फुट्थ्यो क्या, र त्यो पोखरी थियो।
ए हजुर, ए है,
त्यो मुला खेतमा फिस्टल जाने बाटा खोर थियो नि जग्गा पहिला त, त्यहाँ चाहिँ रोपाइँ हेर्नु भयो, त्यहाँ पानी पुग्ने मुलथोक भनेको
हजुर हजुर हो। ए भनेपछि अहिलेको त्यो वसुन्धरा पार्क त्यो सबै रोपाइँ हुन्थ्यो, खेतै थियो, सबै खेत थियो।
रोपाइँ हुन्थ्यो। सबै बसन्त पार्कहरू जम्मै रोपाइँ हुन्थ्यो।
ए है, बस्ती केही पनि थिएन।
पहिला अधिक त्यहाँ दुई तिनजनाको घर थियो।
ए घर मात्र।
एउटा सन्यासी काइँला भन्ने हुन्थे, एउटा देवराज भन्ने, तिनीहरू उठाइदियो, सरकारले अधिग्रहण गर्यो त्यही 30-31 सालतिर हो क्या।
ए अँ, ए हजुर, ए है। अनि सरकारले दरबार बनाउँदाखेरि पनि त धेरैलाई राजा खुसी भएर चाहिँ त्यहाँ जग्गा दिने, जमिन दिने, आफ्नै भारदार राख्ने भन्ने कुरा सुनिन्थ्यो नि, त्यो भयो कि भएन?
अनि त्यो एउटा गौचर जस्तो चौर थियो त्यहाँ, माल सरकारको चौरमा बनायो माल सरकारले।
ए हजुर,
उतापट्टि दरबार थियो त अब जग्गा जमिन त पहिला दरबार रत्न मन्दिर भन्थे, त्यहाँ अलिकति जग्गा पनि थियो, खेत पनि थियो, त्यो त्यत्तिकै थियो भनौँ।
ए अँ,
अहिले चौर थियो र पछि अधिग्रहण गरेर त्यस्तै अब सरकारको राजाले जग्गा सग्गा दिए, त्यो राज दरबार बनाएको रत्न मन्दिर आफ्नो रानीको नाउँमा भनौँ न।
ए हजुर, ए हजुर, अँ। अनि बा पहिला पहिला त फेवातालकै पानी हामीले पिउँथ्यौँ भन्नुहुन्थ्यो नि, हो त्यो साँच्चै हो?
हो सब हामीले पियौँ यहाँ मासुवादेखि त नि यहाँ धारा पानी केही थिएन।
हजुरहरूले पनि पिउनुभयो? ए है,
उहीँ गाउँ लिएर जाने, त्यो हाम्रो घरको बाटो त्यो डहरबाट त्यो भतमाराबाट पस्ने, पहिला भतमारा भन्थ्यो कि त्यसलाई।
ए है, ए भतमारा हो।
त्यहाँ हाम्रा हजुरबाको नाम भौतुराम रहेछ, त्यो भौतुरामलाई बिगारेर भतमारा भन्ने
ए अँ, ए भौतुरामलाई बिगारेर भतमारा भएको।
भातमारा भएको।
ए त्यही त भन हो, भातमारा भयो, त्यही त नि, त्यही त नि।
अझ भातमारा नि भन्थ्यो, भौतुरामलाई भातमारा बनायो, त्यस्तो बिटो नाम भयो त्यो। त्यस्तो हुँदा हुँदै हो।
भनेपछि त फेवातालको पानी पनि पिइयो होइन, पानी खाएर यत्रो भयो
हामीले ल्याइयो ठेमिए हामी त बच्चा हुँदाखेरि किल्टियामा ल्याउने, ठेकिया ल्याउने है, ढुङ्गा ल्याउने खाइयो।
है, है, त्यही त नि। अहिले सम्झिँदा अचम्मै लाउँछ।
अनि एउटा सिँचाइले त्यो एउटा त्यही कालीघाटको एउटा छेउमा त अहिले पनि धाराघर भन्छ नि, त्यहाँनिर एउटा धारो निकालिदियो क्या सिँचाइले।
ए ए ए हजुर,
पहिले त यो बाँधको सिँचाइले हेर्थ्यो पानी, खानेपानी अफिस थिएन होइन।
हो हो हो,
त्यहाँ एउटा धारो निकालिदियो, कता धारा यहीँ धारा पनि कता लहरा, अनि त्यो पानी खाइयो अलिअलि।
ए हजुर हजुर
अनि पछि अनि घर घरै धारा भयो भनौँ न खानेपानी।
हजुर। अब पहिला पहिला त हजुर अब जमिनदार पहिला बैदाममा खेत हुने बिरौटातिर, अथवा बैदाममा घर हुने बिरौटा, अथवा कता खेत हुने हुन्थ्यो।
त्यो 84 बिरुवा भन्थे, त्यहाँ सबै खेत चाहिँ मासुवारको, ढाँडको, यता बैदामको जम्मै खेत उता बसो बसाइ यता तितेपानीतिर पनि थियो भनौँ न अहिले छोरी पाटनमा।
ए हजुर हजुर, हो, ए हजुर हजुर, हो
अहिले तितेपानी भनेको त्यो अहिले झलुङ्गो छ नि ड्याम साइड तल हो, त्यो मुनि अहिले पुल बनाएको छ त्यहाँ।
हो हो एकदमै, ए हो
त्यहाँ नि हाम्रो पनि जग्गा थियो अलिकति, अहिले भाइहरू कान्छा छोरालाई पऱ्यो हमसरालाई।
हजुर, ए हजुर है। भनेपछि त्यो 84 बिरुवा पुरै फाँट खेत, धान खेत है, जेठे बुढाको चामल खाने है।
हजुर
पहिला त अब काम मात्र।
जेठो बुढा जेठो मामा मनसरा मानामुरी भन्ने धान नि रोप्थे क्या।
ए हजुर, ए है, ए त्यही त।
पछि जेठो बुढो त पछि आएको
अनि बा त्यो तालबारे मन्दिरको बारेमा पनि धेरै कुरा गर्छन् नि है, तालबारे मन्दिर, केदारेश्वर मन्दिर।
पहेँले। हजुर
अब पहिला त केदारेश्वर मन्दिरको ठाउँलाई लामाखोर भन्थे, त्यो किन भनेका हुन्, अनि मन्दिर कहिलेबाट राम्रो भयो त्यो बताइदिनुहोस् न।
पहिला लामो खोर भने पछि त्यहाँ मणि थियो एउटा बाजीलाई त्यहाँ गुठी राखेका थिए। अब कहिले भन्थ्यो बाँधको पुजारीलाई त्यहाँ राखेका भन्ने कुरा नि गर्थ्यो।
ए हजुर,
त्यहाँ कत्ले लाउँथे अरे क्या पहिला, बाँध थिएन, यो सेउलाको कत्ले ल्याएर धारा उठाएर नि सब बिरुवा खेत रोप्थे।
ए हजुर
पछि बाँध बनायो 31 साल 11 ढोकाको बनायो 31 साल 30 सालमा होइन।
हजुर हजुर, हो
सुर्ती ल्याएर त्यो सिमन्टी बाँधे, सुर्ती सुर्ती पेलेर त्यो नि भत्किएर अहिले 4 ढोका उसले बनायो भनौँ सिमन्टीवाला।
हजुर एकदमै। अब बा अहिले चाहिँ ओम सिद्धेश्वर महादेव मन्दिरको पनि अध्यक्ष हुनुहुन्छ है।
हजुर
अब त्यहीँ हजुरकै घर अगाडि नै त्यो मन्दिर छ, त्यो मन्दिर पहिला कस्तो थियो, त्यो किन पूजा गर्ने, अब फिर्केकै आडा छ होइन, बताइदिनुहोस् न।
पहिला त्यो हाम्रो एउटा कुरो के भयो रहेछ भने हामी दुई चारजना बुढाहरू बुद्धिनाथ अधिकारी, शोभित बहादुर कुँवर, म लगायत तिन चारजना बुढाहरू त्यहाँ बसेको थियौँ।
ए हजुर, ए
एउटा कलावती बराल भन्ने थिइन्, उनले के भन्नु भने मैले यो करापु सन्तानेश्वर महादेव त एउटा शिला ल्याएको थिएँ, म वहाँ जान सकिनँ, एउटा मन्दिर बनाउनु पर्यो, जग्गा पाएँ उपलब्ध भने।
हजुर हजुर,
अब त्यहाँ ठुलो पिपलको बुटो थियो त्यो मन्दिरको अठा, ठुलो पिपला थियो।
ए ए हजुर,
अनि त्यसलाई त्यो त्यत्तिकै बिग्रिएको चौतारो जस्तो ढुस्का थियो क्या, ढुस्को बुटो त काटेर बेचेर हामीले पानी ल्याएर खाम, पोलिथिन पाइप किनेर अलिक टाढा त्यहाँ धारो ल्याइयो।
ए हजुर हजुर, ए हजुर, ए हजुर,
अनि त्यहाँ त्यो भएपछि अनि त्यहाँ ल बनाउँ त भन्यो, बनाउने भनेर अनि त्यहाँ त्यहीको ढुङ्गाको शिला अहिले गरम गरम राखेको छौँ हामीले।
ए हजुर हजुर,
अनि त्यहाँ अनि पछि उनीहरूले काठमाडौँबाट एउटा शिला ल्याएको थिए यत्रो, अनि त्यो नि बिग्रेर अहिले फेरि यहीँबाट स्थापना गरेको ल्याएर शिला चाहिँ।
ए हजुर हजुर हजुर।
अनि सिद्धेश्वर महादेव भन्यो भनेर। अब त्यहाँ के भन्नु त्यो प्रभाव पर्ने के भन्ने, एकजना मान्छे दुई तिनजनाले त के भन्ने, मैले यहाँ चाहिँ एउटाले बत्ती बालेर गएको मैले छोरै पाएँ भने अब त्यहाँ जति पुजारी छन् नि तिनीहरूले पनि छोरै पाएछन् कि त्यहाँ पुजारी भन्ने नि पहिला त्यस्तो शक्ति रहेछ कि भन्ने।
ए हजुर हजुर। ए है, ए है, सुरुमा
हाम्रो यो करापु मन्दिरको शाखा जस्तै हो क्या यो, जस्तो पशुपतिको शाखा बनाउँछन् नि यहाँ, हो त्यस्तै शाखा जस्तै हो यो।
करपुटार, ए करपुटार मन्दिरकै शाखा। ए हो, ए करपुटार जान नसके त्यहाँ जाँदा पनि हुन्छ है।
हुन्छ, आएमा हुन्छ।
अब सिद्धेश्वर त्यही त, अब सिद्धेश्वर मन्दिर त्यहीँ छ, फिर्के खोला पनि नदी पनि त्यहीँबाट बगेको छ, त्यसपछि त्यहाँ भवन पनि बनाउनु भएको छ होइन।
अनि
अहिले कस्तो सुविधा, सुख सुविधा दिनुभएको छ नि त त्यहाँ है।
अहिले सुविधा छ त्यहाँ, हरदम अलिअलि भइरहेको छ म होइन।
हजुर।
म भएर अनि के भयो भने मैले एउटा कथा अब मैले युट्युबमा हेर्ने हिन्दी कथा, अब इन्डिया पढेको है, अब त्यो हिउँदी शिवचर्चा भन्ने आउँथ्यो होइन, त्यसको नि उल्था गरेर नि कोही कथाहरू मैले लेखेँ, दिमागमा राखेर नेपालीमा बनाएँ जम्मै।
ए हजुर ए अँ हो। ए हजुर हो हो।
म त हिन्दी पढेको, साना हिन्दी पढेको हुनाले मलाई बुझेँ भाषाहरू बुझेँ।
ए सबै नेपाली बनाउने। ए बुझ्नुभयो है।
अनि त्यो कथाहरू टिपेर राख्ने अनि लेख्ने, सकिएपछि युट्युब सकिएपछि लेख्ने गरेर अनि लेखेको।
ए हजुर लेख्ने हो। ए है, यो कथा लेख्नुभयो।
अनि कोही अनि कोही सुनेको, अब कोही कता केही भएको, कोही आफैले नि रचेर होइन, त्यो धेरै कथाहरू लेखेँ।
हजुर हो। यहाँ धेरैवटा कथा छ, 66वटा कथा छ कि है बा?
66 छ यो पहिलो भाग हो, दोस्रो भाग त आउँदैछ।
ए दोस्रो भाग नै निकाल्ने हो। एउटा कथा सुनाउनु चाहिँ यहाँको एकदमै तपाईँलाई मनमै गढेको मन लागेको कथा सुनाइदिनु न एउटा।
ल सुन्न, एउटा सुनाइदिउँ।
हुन्छ।
एक ठाउँ एक ब्राह्मण रचना रे, ब्राह्मणका दुईवटा छोरा थिए।
ए हजुर हजुर।
अनि त्यहाँ ब्राह्मण क्या थियो भने अब काम मन्दिरमा सेवा गर्न जाने, बिहान पूजा गर्न जाने, अनि अनि दिउँसो यता आज भने आम्दानीको भनौँ न 5 रुपियाँ कमायो भने 3 रुपियाँ दान गर्ने, 2 रुपियाँ घर लिएर आउने, घर ल्याएर अनि त्यहाँबाट घर खर्च चलाउन बुढी भने चलाउने, अनि त्यस्तो गरेर बुढी कचकचाउने।
ए अँ ए ए हजुर हो अँ
पछि अब अहिले पो हात खुट्टा चले पछि हामी हात खुट्टा चल्न सकेपछि के खाने, त्यहाँले सञ्चय नै गर्नुपर्छ नि, दान मात्र गरेर हुन्छ भन्दा होइन, मैले त्यो पछिल्लो स्वर्गमा राखेको छु त्यो पैसा, स्वर्गमा राखेको छु भगवान्को साथमा, त्यो पाइन्छ पछि भन्ने।
हो ए अँ ए हजुर।
त्यसो गर्ने बुढा नि अनि धेरै कचकचाएर बुढा चाहिँ विपत्ता भएछन्, विपत्ता भएछन्।
ए अँ
अनि त्यो बालखा चाहिँ के रहेछ भने अब एउटा त ठुलो छोरो बुहारी पनि बिहारेर कान्छो छोरो अब काखमै थियो भनौँ, बुढा जाने बेला चाहिँ 2-3 वर्षको भनौँ न।
ए हजुर हो हजुर।
पछि अब स्कुल जाने भयो, स्कुल जाने के भनेछ भने छोराले, आमा आमा मलाई पैसा दिनु, सबै हाफ छुट्टी हुन्छ, टिफिन हुन्छ होइन, त्यहाँ सबैले खाजा खान्छन् भने मैले कहाँबाट दिउँ, तेरो बाल विपत्ता भए कता गयो कता, अब बाले स्वर्ग 3 रुपियाँ दानाहरू राखेको छु ब्याङ्क भनौँ भगवान्को साथमा भने अब म चाहिँ क्यारो म तँलाई कसरी जा तँ पैसा लिन जा, स्वर्ग जा भनेर भनिदिएछन्।
ए हजुर अँ अँ ए अँ ए हजुर ए अँ
अब त्यो केटो अब 7-8 वर्षको थियो होइन, कति पढ्थ्यो, अनि त्यहाँ उसलाई झोक चलेछ, अब केटा त हुने झोला सोला पालेर हिँडेछ।
हो ए अँ अँ ए अँ
अब हिँडे स्कुल जानुभन्दा उता स्वर्ग जान्छु भनेर हिँडेछ।
ए हजुर।
गएछ र अनि एउटा चौतारामा ठुलो बरको बुटो रहेछ अरे क्या, त्यहाँ मान्छे बस्दै बस्नुहुन्छन् पहिला।
ए हजुर। अँ
अनि त्यहाँबाट त्यहीँ गएर बसेछ त्यो केटाले, घाम भएको अरे होइन, 12 बजी मध्याह जस्तो भयो होइन, बस्यो।
हजुर अँ एकदमै हो।
अनि त्यो केटाले भन्छ अरे, अनि त्यहाँ त आवाज आएछ अरे, बाबु तिमी त यहाँ बसेछौ, म हावा पनि लाउनु दिन सक्दिनँ, म मेरा पात पनि हल्लिँदैन, पात नि फेरिन्न, किन बसेका बाबु, तिमीलाई हावा लाखा भन्ने।
ए हजुर। हो
उनीहरूले त भूतको चौतारो भन्छन् होइन, हाम्रो बाले 5 रुपियाँ कमाउँथ्यो, 3 रुपियाँ दाना गर्थेँ, 2 रुपियाँ घर लान्थेँ, 3 रुपियाँ लिनु भने म स्वर्ग जान हिँडेको भनेछ।
हो ए अँ
अनि त्यो आवाज आयो, त्यसो भए तिमी स्वर्ग जाने भए मेरो पालुवा पनि चढेन, के पापले हो, भूत भन्छन् कोही यो चौतारा पनि बस्दैन, भूत चौतारो भन्छन्, म सोधेर आउँदैन भनेर भन्छ, भगवान्सँग जाने भए स्वर्ग भन्छ।
ए अँ ए अँ ए अँ
गएछ त्यहाँबाट गयो, अलि शीतल भएपछि गयो।
हजुर।
जाँदा जाँदै एउटा साँप बसेछ अरे, बुढो साँप।
हजुर। ए अँ
अब त्यसले हलनचलन केही थिएन, त्यही आएर पनि तानेर खाने क्या।
हो ए अँ
अनि त्यो केटाले हो त आजसम्म अब तेरो रगत पिउँछु भने चाहिँ त्यसले त अब खान्छु भने होइन डसेर भन्दा पनि त्यो बाबुले भन्छ अरे होइन म त हाम्रो बाले 5 रुपियाँ कमाउँथे, 3 रुपियाँ चाहिँ दान गर्थे, 2 रुपियाँ चाहिँ घरमा लान्थे, त्यो पैसा लिनु भने म स्वर्ग हिँडेको पनि भन्छ।
ए अँ हो ए ए अँ।
ए त्यसो भए म फर्केर बरु खाउला, अहिले खानु हुन्न, म स्वर्ग जान हिँडेको पनि भन्छ।
ए अँ।
त्यसो भए मेरो काल कहिले आउँछ नि, तिमी स्वर्गै जाने भए म गएछु भने भनिदिउँला त नि, सोधौँला भगवान् थियौँ भनेछ।
हजुर। ए। हजुर। ए अँ।
अनि गयो अलि अलि उता गएपछि अब रात साँझ नि परिसक्यो होइन, झमक भयो।
हजुर।
एउटी बुढी माउ अब गङ्गाको तिरमा अब खाने सम्पत्ति कोही नैन्छन्, बुढी माउ बस्छ, बासा त बस्नु पऱ्यो एउटा झोपडी कुटीमा भनौँ, झोपडीमा बसेर बास दिनुहुन्छ यहाँ भनेर सोधेछ केटा।
हो। हो। हो।
अब रात त हिँड्ने कुरो त भएन भनेपछि अनि बाबु अनि बास त दिने हो बाबु, बस त नि भने बस्यो राति।
ए हजुर। एकदमै।
अनि बिहानै अब म जाने हुँ भनेछ।
उम्, उम्,
कहाँ जाने हो बाबु भन्छ। हाम्रो बाले 5 रुपियाँ कमाउँथे, 3 रुपियाँ दान गर्थे, 2 रुपियाँ चाहिँ घर ल्याउँथे, त्यो स्वर्ग छ अरे त्यही लिन जानु भने। ओहो बाबु तिमी स्वर्ग जाने भए त मेरो काल कहिले आउँछ, यो गङ्गातिरमा म बसेछु, यहीँ मर्न पाए हुन्छ भनेर, मेरो खाने मान्छे कोही नि, पाल्ने लाने कोही छैनन् बाबु भन्ने।
उम्, उम्, उम्।
ल म गएछु भने सोधिदिउँला भनेछ।
ए अँ।
भने गएछ। अलि उता गएपछि त अब नदी ठुलो आउनु त, नदी आएको थियो, एउटा माछा चाहिँ बड्याङको सहर माछा जस्तो पल्ला पल्ला पाखा आएर पल्टिएर छ अरे छटपटाएर।
ए अँ। ए हजुर। ए अँ। हजुर।
अनि माछालाई यसो देखेर माछाले नि अनि त्यहाँ त्यो सोधेछ, बाबु तिमी कहाँ जाने हो भनेर सोधेछ।
ए हजुर।
म त स्वर्ग जाने, हाम्रो बाले 5 रुपियाँ कमाउँथे, 2 रुपियाँ चाहिँ घर ल्याउँथे, 3 रुपियाँ दान गर्ने, दुखी गरिब यताउति अनाथलाई दान गरेर आयो भने चाहिँ त्यो पैसा चाहिँ उहाँ स्वर्गमा हुन्छ अरे, त्यही लिन हिँडेको म भनेछ।
हजुर।
ए त्यसो भए मेरो काल कहिले आउँछ, म पाखा बसेँ छटपटाउँदा नि मर्दिनँ, फेरि अब धेरै बस्न सक्दिनँ, माछा त पानी पाखा आएर त बस्न सक्दैन माछा त, पानी बस्ने जातो, फेरि पानीमा जान्छु, त्यस्तो अरिअरि बस्छु, पाखामा मर्न सकेको छैन म, के रहेछ मेरो कालको क्यामा रहेछ, त्यो नि सोधेर आइदियो बाबु स्वर्ग जाने भए भन्छ।
उम्, अँ। सक्दैन। हो। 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 ए अँ।
ल अब तिमी यहाँ जान सक्दैनौ, हेर यो गहिरो छ नदी, मेरो ढाडमा बस भनेर माछाले टारिदिएछ।
उम्, उम्। ए अँ।
पारी गएको एउटा राजाको राज्य रहेछ अरे, राजा थिए, राजाको ठुलो राज्य रहेछ अरे।
ए हजुर।
त्यस राज्यमा के भन्छ, राजा चाहिँ ले अब तलपल त्यो बाघ यसो नदीको तिरमा गइसकेको थियो, हिँड्दा हिँड्दै त्यो भेटेछन् भने त्यो बाबुलाई।
ए हजुर।
अनि कहाँ जाने हो बाबु? म त हाम्रो बाले 5 रुपियाँ कमाउँथेँ, 3 रुपियाँ स्वर्ग छ भने 2 रुपियाँ घर ल्याएर घर खर्च टार्थे, त्यही लिन जाने भनेको भन्ने।
ए हजुर। ए हजुर।
ओहो म एक वर्ष जति भयो यहाँ खडेरी नि पऱ्यो, पानी नि परेन, के भएछ यो राज्यमा, के भयो, ठुल्ठुला पोखरी नि फुटे, के भएर चाहिँ बाबु तिमी जाने भए सोधेर आइदेऊ त नि त्यसो स्वर्ग भनेर भनेछ राजालाई नि।
उम्, हजुर। ए अँ।
अनि त्यहीँ बासा बसेछ, त्यही राजदरबारमा बासा बसेछ।
ए अँ।
भोलिपल्ट गयो, गएपछि त्यो अब लगभग पुन लाज स्वर्ग हुन हिँडेरै हिँडेरै पुन लाज पुगेपछि तर पहिला बर्मासँग भेट भयो त।
अँ। ए ए है। त्यही त। अँ।
बर्मासँग भेटेर बर्मालाई सोधेछ, बर्माजीलाई, हजुर हाम्रो बाकोले 5 रुपियाँ कमाउँथे, 3 रुपियाँ यहाँ राखेको छन् अरे स्वर्गमा भन्ने, त्यो पैसा लिन आएको म त भन्छ।
ए अँ।
होइन मलाई केही थाहा छैन, म त सृष्टि गर्ने हो, मलाई थाहा हुन्न त्यो कुरो त, म त तेरो बा यहाँ आयो कि कता म सृष्टि गर्दा दिने हो, विष्णुलाई सोध्नु जाऊ भन्छ।
अँ। ए अँ। अँ।
विष्णु तिमी अनि देखाइ चाहिँ विष्णु तिमीलाई ब्रह्माले यस्तो थाहा छन् विष्णु है, विष्णु तिमी गयो।
ए।
विष्णुले के होइन बाबु म त सोमबार गर्ने हो कि अब यो सोमबार गर्ने यताउति रेखदेख गर्ने हो, मैले नि तिम्रो बा यहाँ आयो कि अहिले मलाई त त्यो कुरो थाहा हुन्न, त्यो जम्मै शिवजीलाई थाहा होला, शिवजी तिमी जाऊ भनेर लगाइदिएछ।
उम्, ए अँ। ए अँ।
अनि ल फलाना ठाउँमा शिवजी ध्यान मग्न भएर बस्नुभएको थियो, तपस्या गरेर बस्या होला।
ए हजुर।
अनि त्यहाँदेखि तपस्या अब छुटेपछि अनि बल्ल हेर्नुभएको थियो, ए तँ को हो?
उम्,
अब शिवजी त को तँ कहाँबाट आएको?
अँ।
म मरेमा थियो मनुष्य यहाँ आउँछन्, तँ किन आएकोस् भन्ने चाहिँ, होइन म यस्तो यस्तो गरेर हाम्रो बाले 5 रुपियाँ कमाउँथे, 3 रुपियाँ यहाँ सोमबार नुहा अरे, त्यही 2 रुपियाँ चाहिँ घर लानुहुन्थ्यो, त्यही भएर यहाँको पैसा लिन आएको भन्छ अरे।
उम्, उम्, ए। ए। ए अँ।
अन्त होइन जिउँदै त्यहाँ कोही नि आउँदैन, मरेपछि आउने हुन्, तँ त जिउँदै आएछस्, ल तेरो पैसा पाइस् जा भनेर भन्ने।
अँ। ए अँ।
होइन मेरो एउटा जिज्ञासा पनि छ, यस्तो यस्तोले सोधेको थिएँ भनेर उसले प्रश्न सोधेको थियो क्या, यसो भने के भन्नु, एउटा राजाले चाहिँ अब फर्केर राजाले चाहिँ मलाई के भन्थ्यो भने सुक्खा परेछ, यहाँ खेतीपाती नि भएन, दरबार छ, हाहाकार छ, एक वर्ष जति पानी नि परेन, के भयो भनेर भनेछन् हुन्छ।
उम्, ए अँ। हजुर।
अनि शिवजीले भन्छन् ए त्यसले चाहिँ आफ्नो राजकुमार थियो नि एउटै विवाह गरेर राखेछ, विवाह गरिदिए होइन, त्यो कन्यादान दिएपछि त्यसको पानी पनि पर्छ, सबै चिज हुन्छ भन्नु लगाइदिएछ भनेछन्।
ए ए
भनिदिनु त्यही गएर भनिदिनु, त्यसलाई सुनाउनु भन्छ।
ए
अनि माछालाई नि अनि फेरि अलिकति पछि माछाको पनि प्रश्न राख्यो उसले, माछाको पनि त्यही भनिदियो होइन।
ए
अब माछाले नि यस्तो यस्तो भन्छ, काल कहिले आउँछ, मलाई पानीमा पनि बस्छु, पहाड नि बस्छु, काल त्यो माछालाई नि के भनिदियो भने तैँले त्यो माछा त अर्काले मारेर मार्ने हो, नमारी त मर्दैन त्यो माछा त, त्यो भएर मारेर लग्यो भने त्यही हो काल त्यसको त, अब केही उपाय छैन त्यसको, काल त झट्टै आउँदै आउनु भनेछ।
अँ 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 अँ
अनि यो नागको पनि प्रश्न छ मेरो भगवान् हुन्छ के छ भन्दा नागले चाहिँ यसो यसो भन्दा साह्रै हलनचलन भयो, बुढो पनि भयो, सहारा खोज्न सक्दिनँ, यहाँ चाहिँ सर्प भनौँ नाग भनौँ उसले भनेको थियो बाटामा मलाई खान्छु भन्दै थियो, म यस्तो यस्तो भनेको छोडिदियो, मेरो काल के छ सोधेर आउनु भगवान् छ भनेर भने। ए त्यसको शिरमा मणि छ, त्यो मणि दिएर निकालिदियो, दानहरू दियो भने त्यो नि मर्छ भन्नु लगाइदियो।
ए हजुर। ए
अनि बुढी माउको कुरा आयो होइन, बुढी माउले के भन्थ्यो भने बुढी माउले त धन पोको पारेछन्, कहीँ दान दिए छैनन्, जति सम्पत्ति चाहिँ आफूहरू पोड्का बाँधेर राखेछन् अथवा भएको धन जति दान दिनु भने त्यो बुढीको पनि काल क्षेपन हुन्छ।
अँ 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 ए
त्यो धनले हो, धन पोको पार्ने, दान नदिने, अब मरे छैनन् खाने कोही छैनन् भन्ने, धान जति पोको पारेर राख्ने, अनि कहाँ मर्दिन्न नि भनेर भन्छ।
अँ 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 त्यही त हो।
भन्दै जा त्यही भनिदियो भने भगवान् शिवजीले भनिदिए।
ए
अनि राजाको नि भनिदियो होइन, राजालाई के भन्ने, राजाले नि त्यसै भन्ने, राजालाई नि भनिदिए त्यही कन्यादान दिने भनेर।
अँ अँ अँ
अब त्यो बरको बुट्टाले के भने, त्यो बरको बुट्टाले के भनेछ भने भन्थ्यो यस्तो यस्तो भनेको थियो भनेपछि बरको बुट्टो त पहिला मास्टर गुरु हो, नपढाउने, दाउरा खोज्न पठाउने, यता विद्यार्थीहरूलाई के त विद्यादान गरेन त्यसले।
ए
अनि अहिले बरको जुनीमा गएर बरको बुटो भएर बसेछ, त्यसले विद्यादान गर्यो भने त त्यो पनि मुक्त हुन्छ, पालुवान चढ्छ, हावान लाउँछ, सबले भूत भन्दैन त्यहाँ बस्छन् भनेर भनिदिएछ।
ए ए ए
भनिदियो भने ल अब जा त तेरो धन पाइस जा भने।
अँ अँ
अब आयो, अब राजाले अब आएपछि त राजा पहिला त राजा चाहिँ भेट भएको थियो होइन, फर्केर आउँदा त राजा थियौँ आएर उसले विमानै पठाइदिएपछि त होइन, विमान चलाएर आयो, पहिला हिँडेर गएको थियो, अब 16-17 वर्ष भयो, 8-9 वर्ष कति वर्ष लाग्यो होइन, 17 वर्ष भइसक्यो।
अँ अँ ए अँ त्यही त हो। अँ
अनि राजा तिमी आएछ नि स्वर्ग गऊ भने गयो। तपाईँले त आफ्नै छोरी बिहा नगरिकन राजकुमारलाई कन्यादान दिनुभयो भने त बिहा गर्ने वास्ता गर्नु भएन नि त, त्यो भएर तपाईँलाई चाहिँ त्यो छोरी कन्यादान दिनु त्यही हराभरा हुन्छ, राज्यमा पानी पर्छ भन्नु लगाइदिएछ।
ए
अनि उनले तिमी जस्तो वर मैले कहाँ पाउँछु त नि, यस्तो जिउँदै स्वर्ग आउनु तिमीले बिहाएर भनेर बिहा दिएछ, राजकुमार बनायो, अब भनौँ न लाभा लस्कर यताउति सम्पत्ति दिएर पठाइदिएछन्।
अँ उसलाई बिहा। अँ अँ एकदम। अँ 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 अँ
भोलिपल्ट राति त्यहीँ बासा बस्यो, पठाइदिए। त्यहाँबाट अनि अलि उता गएपछि के भयो भने अब उनले माछाले तारिदिएको थियो, माछालाई पनि अनि माछाले पनि त्यही भन्यो, प्रश्न त त्यही भन्यो, शिवजीले भनेकै कुरा भन्यो, तिमीले त अर्काले मार्न पर्ने त तिमीले आफै त काल आउनु नै छ, ए त्यसो भए तिमी नि जिउँदै छोरो गयो, तिमी जस्तो मान्छे को पाउँछ, लौ मार तिमीलाई खाऊ भने कार दिएछ उसले, तारबाट झिक्यो कार दियो।
ए अँ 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 ए ए
अब अहिले त राजकुमार भए त घोडा चढा लिएर आएछ होइन, त्यहाँबाट त्यो नदीमा लाभ लाग्छ त फर्कियो।
त्यही त। अँ अँ
अब राजा त्यो समुद्र जाऊ भने फर्कियो।
अँ अँ
अनि त्यो माछालाई तारिदियो, माछालाई मारिदियो, अनि खायो। अनि घोडालाई हाँसी त्यो बुढीमाउलाई भेटेछ, बुढीमाउ आएर बासा बसेछ।
अँ अँ
बुढीमाउलाई अनि गयो बाबु अनि गएँ म, के रहेछ त नि मेरो भन्दा तिमीले त्यो धन सम्पत्ति दान गरिदिन्छौ, लोभ लाग्छ तिमीले, अब तिम्रो कोही खाने छैन भन्ने, सम्पत्ति जति पोको पारेर राख्ने, दान सान गर्ने यताउति पूजापाठ दिए के गर्ने यताउति गरेर दान सान गर्नुपर्छ, मन्दिरमा दिनुपर्छ, दिनौ केही दिनौ, त्यो भएर तिम्रो काला हराइन्छ।
अँ छैन।
ल बाबु तिमी त्यसो भए तिमी जस्तो वर मैले कहाँ पाउँछु, तिमी जिउँदै स्वर्ग जाने बाबु, तिमीलाई नि भयो भने त्यो सम्पत्ति नि तिमीले दिएछ।
अँ
अनि त्यो केटो आउँदै त अब फेरि नागतीमा आएछ, नागले पनि सोध्यो प्रश्न, अब शिवजीले जे भने नि त्यही भने, त्यो नागमणि दिनुपर्छ, दान गरिदियो भने तिमी मर्छौ भने, तिमी जिउँदै स्वर्ग जाने यस्तो मान्छे कहाँ पाइन्छ, तिमीले ल्याऊ दान भनेर दिएछ।
अँ
त्यो मणि त्यसरी दिएछ।
अँ
त्यो आयो, त्यो आउँदै थियो, त्यो बरको बुट्टा आयो। बरको बुट्टा आएपछि त बरले पनि सोध्यो, प्रश्न मेरो कुरा भनिदिनु भयो भने भगवान् चाहिँ भने म बेर आउनु आयो भने चाहिँ ए त्यसो भए तिमीले विद्या दानहरू त पहिला राम्रो पढाएनौ, गुरु भयो होला, त्यही भएर तिमीले अहिले बरको जुनीमा आएर बिरुवा भएर बस्नु, बुटो भएर बस्नु पर्छ। तिमीले दानहरू दियो भने तिमीलाई सबै सेवा गर्न पाउँछ, अब पातहरू हल्लिन्छ नि यताउति सबै हुन्छ, तिमीलाई हाया भने कति राम्रो हुन्छ भनेर भन्छ। ल तिमीले लिएर विद्या दान भने उसले पढाइदिएछ, त्यो भनेर पढाएपछि अनि त्यो आयो।
है।
अनि विद्या नि भयो उसलाई। अनि आएपछि त अनि घर आएपछि त अनि घर बामा अब आमा र दाइ, अब आमाले बुढी भइन, आमा त धेरै बुढी भइसक्यो नि। यसो हेर्छिन् त को राजा राजा रानी आए जस्तो छ, घोडामा सवार भएर आएछन्, बोरा पनि बोके आएछन् घोडामा होइन। अनि भनेपछि अनि आएर ढो गरेछ दुइटा ढो गरेर लौ आमा तिमीले बाल दिएको सम्पत्ति यो पनि दिए, आमाले दियो नि भन्नु बनाएर बसेर बस्थे अरे।
हजुर। त्यही त, एकदमै है। ल कस्तो राम्रो कथा है नि त।
यही त्यही किताबमा पनि छ।
हो एकदमै, त्यो आँटेर उहाँ पुग्यो, त्यही भएर उसले पायो नि त होइन।
हो त नि।
त्यही त, जेमा कर्म गर्छ त्यही अनुसार
बाको कर्म छोराको, कथाको शीर्षक बाको कर्म छोराको फल।
फल। हो हो, त्यही त, एकदमै। अनि बा अब यत्रो जीवन जिउनु भयो होइन, दुःख पनि गरियो नि त है।
गरियो बा खेतालो हिँड्यो, बाउसे हिँड्यो यता बिरुवामा होइन
त्यही अहिले पो खेतको जग्गाको मूल्य छ, त्यतिखेर मूल्य थिएन है।
थिएन। जग्गा कति बेचियो, दुई चारवटा त घर बनाएर भत्काएँ मैले, तिनवटा घर भत्काइयो, भत्काउँदै बनाउँदै
है है बनाउँदै। अनि त्यहाँ चाहिँ पाखुरा नबुझारी हात नबजारी चाहिँ खानै पुग्थेन है, अर्म पर्म गर्नै पर्थ्यो है।
पुरै त्यो भयो। त्यो
हल गोरु सबै पाल्नुहुन्थ्यो है।
पाल्यो, गोरु पनि पालेको, गोरु पालेको, हलोपछि हिँडेको, सबै दुःख त भयङ्कर।
है भनेपछि त खेत रोप्नलाई नि मान्छे जन चाहियो है, धेरै जनहरू पनि चाहियो। अनि बाली बिहा कति वर्ष गर्नुभएको?
मैले 15 वर्ष
15 वर्ष, बाल्यकालमै बिहा भयो है।
बा कलकत्ताबाट आउनुभयो, अनि म 15 वर्षको, ऊ 8 पुगेर 9मा, 9 वर्ष,
अनि है 9 वर्ष। अनि कति वर्ष सन्तान भए?
17 वर्ष, ऊ 17 वर्ष हुँदा म त्यही भनौँ 22-23 वर्ष है
17 वर्ष। ए 22-23 वर्ष सन्तान भयो है। अनि त्यहाँ चाहिँ अगाडि बढ्दै गयो। पहिला त अब अहिलेको जस्तो केटाकेटी हेर्ने चलन थिएन होला के अरे, बाले कुरा गरिदिने अनि बिहा हेर्ने को हो कसो हो केही थाहा नै छैन है, त्यस्तो हुन्थ्यो।
थिएन।
अनि बा, अनि पहिला त अब यो पोखरा कस्तो थियो नि बा?
पोखरा त के भन्थ्यो, अब ताल थियो यता त्यो बाटो चाहिँ पिच थियो, ग्राभेल थियो भनौँ न।
हजुर
अब यता अहिले नयाँ बजार भन्छ नि, त्यतापट्टि पुरै एउटा बरको बुटो थियो, त्यो पुरै कच्ची बाटो थियो।
हो, हजुर हजुर,
अब यो पछि यो न्यु रोड त पछि खुलेको भनौँ, नरेन नलागु
ए हजुर हजुर। अनि पहिला त बा यो रानी वन अनि त्यहाँ चाहिँ फिर्के खोला, बाघहरू स्यालहरू पनि धेरै हिँड्थे भन्थे नि
बाघ लाग्थ्यो हाम्रो यहाँ, अनि बाघ आएर बाख्रा तानेका पहिला खोला खोला आउने, त्यो ताल त खोला खोला आउने, अनि गाउँतिर पर्ने।
है। बाघ लाग्थे, मान्छेलाई नि त तान्थेनन्।
त्यही अस्ति थानी विकास बस्थे, त्यही एउटा गाई हानिदिएको पहिला पलाएर, कति 31 सालको कुरा हो क्या, 36 सालको कुरा।
ए है, ए ए है, 36 सालको कुरा भनेपछि त फिर्के पनि सफा थियो पहिला त
पहिला सब पानी भाँडामा मैले त्यही बोलाउँथ्यो पानी गएर हामीलाई खेत रोप्थ्यौँ नि हामीले यो अहिले घर
है। ए यही पानीले खेत रोप्नुहुन्थ्यो है, माछाहरू नि आउँथे है।
आउँथे, माछा नि आउँथ्यो, यो खोला नि माछा आउँथ्यो।
है त्यही त नि, त्यस्तो थियो।
हजुर
अहिले त बिग्रियो है सबै। अनि बाला अरू के के आउँछ? अब धार्मिक रूपमा त हजुर एकदम सक्रिय हुनुहुन्छ, मन्दिरलाई पनि राम्रो गरिराख्नु भएको छ है।
मैले गरेको
अनि वास्तवमा यो धर्म के रहेछ, किन धर्म मान्ने त नि?
धर्म चाहिँ धर्म देखाउटी गर्ने होइन, यो देखाएर हुन्न, म चाहिँ गोप्य नि आफूले गरेको गरेर देखाउनु पऱ्यो क्या।
हजुर ए हजुर
त्यो अर्कासँग उठाएर यताउति हेरेर आफ्नो सकेसम्म आफैले गर्ने हो भने हुन्छ।
ए हजुर
अब त्यो गर्ने नि अनि अलिकति पैसा गोजीमा हाल्ने यता गर्ने, त्यो काम त्यो धर्म हुँदैन।
हुँदैन हुँदैन है, मनबाटै गर्नु पर्यो।
मनबाटै गर्नु, मनबाट दान गर्नु पऱ्यो, त्यो पनि सदुपयोग गर्नु पऱ्यो नि।
दान भनेको मनमा कुनै
दानको पैसा नि मन्दिरतिरै सदुपयोग गर्नु पऱ्यो।
सदुपयोग गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो है।
हजुर
अनि बाला अरू सिलकहरू आउँछ पहिला पहिलाका सिलकहरू?
आउँदैन सिलाइ
सिलकहरू, कविता, भजन आउँदैन।
भजन आउँदैन।
कथाहरू चाहिँ मजाले सुन्ने अनि त्यसलाई उल्था गर्ने अनि लेख्ने है। भनेपछि सुन्न चाहिँ सुन्नुहुन्छ मजाले।
शिवजी आउँछन् मलाई, म काम गाउँछु।
ए गाउनुहुन्छ शिवजीका?
शिवजी नाच्ने गर्थेँ पहिला, अहिले त गाह्रो हुन्छ, म थाहा हुन्न नाच्ने बेला।
ए हजुर हजुर। ए नाच्ने बेला हजुरलाई थाहा हुन्थेन?
तामी नृत्य नै गर्छु म भजनमा।
ए है, ए भजनमा। अनि शिवको भजन त थोरै आउला नि त, शिव भक्त भइसकेपछि आउँदैन, तर शिवको भजनमा नाच्न आउँछ है।
नाच्न
त्यही त। अनि बा त अब जस्तो अब यहाँले अब यो किताब लेख्नु भएको छ, है। अब धेरै कथाहरू पनि छन्, अर्को नि निकाल्ने भन्नुभएको छ। यत्रो लेख्ने आँट कसरी आयो होला हजुरलाई?
अब के भयो कि त्यतिर शिवजीको शक्ति भनौँ न, त्यहाँ भावना प्रकट भयो।
शक्ति है, भावना प्रकट भयो शिवजीको।
अब दिमागमा राखेर भनौँ न, लेखेँ मैले, लेखेँ लेखिहालेँ, दुईवटा डायरी भरिया छन्,
हो हजुर, डायरी भरिएछन्, आफैले लेख्नुहुन्थ्यो है?
लेखै आएको छन्, त्यहाँ डायरी छन्।
ए त्यही त, भनेपछि अहिले चाहिँ बालाई सुख सन्तोष छ सबै है, त्यस्तो दुःख केही पनि छैन अहिले।
सन्तोष केही छैन। अहिले छोराहरू छन्, दुईजना छोराहरूले यसरी बुहारी छन्, माया राम्रै छ, पहिला गरियो आनन्द।
पहिला जति दुःख, त्यही त, जति दुःख गर्नुपर्ने पहिल्यै गर्नुभयो, अहिले आनन्दै छ है। अनि यो जीवन के रहेछ त नि?
जीवन के हो नि, अब जीवन बाँचिन्जेल राम्रो यो गरी होइन, अब आज जाने हो त्यही सुख शान्तिले बाँच्न पाए, रोग नलाओस्, त्यही नलाए त्यही सुख हुने हो।
जाने हो, हो त्यही त नि। अब अहिलेका नयाँ युवालाई के भन्न चाहनुहुन्छ?
युवा त धार्मिकतिर धेरै लाउँदैन अहिले युवा त।
अहिले लाउँदैनन् है, धार्मिक नलाउँदाखेरि के हुँदो रहेछ?
अब चाँडै जान्छन् कोही कोही क्या छन् होइन, 20, 35, 40 वर्ष जान्छन्।
हो हो। अनि बा कहिले राजनीतिमा लाउनु भएन कहिले नि?
अहिले राजनीतिमा लागेको म नेपाली काङ्ग्रेस, पहिला नेवी सङ्घको सदस्य नि म,
ए नेवी सङ्घमा नि लाउनु भएको थियो है, अनि हिँड्नुभयो, तर राजनीतिमा लाए जस्तो।
त्यो बौद्ध पहिला हाम्रो ताराभाट कहाँ गएर पनि बसियो नेवी सङ्घको सदस्य।
ए है, ए है, उहाँ गएर नि बस्नुभयो। जेल नेल त
थापा नि माऱ्यो भाग्यो। योपालि 36 साल सत्यग्राम यहाँबाट अदालत हालेको बेलामा
ए है, जेलमा त पर्नु भएन नि, जेल नेल त भएन है, त्यही त नि। तर राजनीति जस्तो राम्रो हुनपर्ने, देशको विकास गर्नु पर्ने त्यो भएन कि है?
पऱ्यो नि भएन क्या, भएन बहुत एकदम राम्रो हुन्छ भने अलि भएन क्या।
है त्यही त भनेको पहिलाकै राजाकै पाला ठिक लाग्यो कि हजुरलाई पञ्चायतै ठिक हो कि अहिले?
हजुर, अनि पहिल्यै ठिकै लाग्यो जस्तो लाग्यो। अहिले सिद्धान्त त राम्रै हो, तर यो पात्रहरू राम्रो भएन क्या सिद्धान्त भएन।
हो ए है, व्यक्तिहरू मान्छे राम्रा भएनन्। पहिलाको बरु सिद्धान्त के हो के थियो, व्यक्ति राम्रा थिए हो, त्यही त। त्यही भनेपछि त पहिलाको बरु पञ्चायतकै बेला ठिक है, अहिले त के हो के हो होइन, घरि आछन् घरि गछन्, विकास भएको छैन, युवाहरू सबै देश विदेश पलायन भए।
ठिक हजुर।
अब पहिला त यहाँको बाला त पल्टन जाने भनेकै इन्डिया जाने, भारत जाने है, कलकत्ता जाने, त्यतिखेर नि कलकत्ता हिँडेर जानुभयो
हाम्रो बा नि कलकत्तै बस्नुभयो कति 34 वर्ष।
34 वर्ष है हजुर, धेरै बस्नु भएन, जाने आउने गर्ने है।
म त जाने आउने हो नि।
अनि कलकत्तामा बसेर अनि यहाँ नेपाल आउनु त टाइम लाउँथ्यो होला नि फेरि
14 वर्ष त बस्यौँ हामी कन्ट्री साना त आमासँग।
है। अनि यहाँबाट बसमा जानुहुन्थ्यो?
म बसिनँ, बा आमा बस्नुभयो क्या।
बसमा जानुहुन्थ्यो कि केमा जानुहुन्थ्यो?
जहाजमा नि गइयो भैरवामा 7 दिन एक हप्ता लाउने कुरले जहाज आउने बेला टिप नपाएर।
जहाजमा जानुभयो। ए है, त्यही त नि। अनि चोरी डकैती हुन्छन् बम्बई दिल्ली कलकत्ता त चोरी डकैती हुने ठाउँ त्यस्तो सुनिन्थ्यो नि हामीले सानो त,
हो त्यसो थिएन, अहिले बढी हुन्थ्यो, त्यसो त हुँदैन थियो धेरै जसो।
थिएन त्यस्ता है। भनेपछि चाहिँ बाको जीवन अहिले आनन्दमय छ, मन्दिरमा सेवा गर्नुभएको छ है, अनि फुर्सदको बेला टिभी युट्युब हेर्नुहुन्छ, फेरि आफैले लेख्नुहुन्छ किताब, यसरी नै दिन बितेछ, आनन्दै छ है।
दिन बित्यो।
अन्तमा धेरै व्यक्तिले सुनिराख्नु भएको छ कि यो कार्यक्रम, के भन्न चाहनुहुन्छ सबैजनालाई?
अन्तमा के भने अब यो मेरो किताब लिइदिनु होला है।
हजुर,
अब सिद्धेश्वर महादेवमा सम्पर्क राखे हुन्छ, मालपोतको खोला आडा छ होइन।
हजुर
अरू के भने सबैले राम्रो होस्, कल्याण होस्, शिवजीले कल्याण गरून्, ओम भोले बाबाले।
हजुर
जय सबैजना धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद छ यहाँलाई पा। हजुर, कार्यक्रम जीवन एक कथानकमा लगेर आज हामीले 75 वर्षीय बुवा टंकनाथ पहारीसँग कुराकानी गऱ्यौँ, जो वैदाम मुलतोक पोखरा 6 निवासी हुनुहुन्छ। उहाँका जीवनका भोगाई, उहाँले लेखेको पुस्तकको केही हिस्साहरू यहाँलाई सुनाउने कोसिस गऱ्यौँ, सुनेर साथ दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को साता फेरि अन्य व्यक्तित्वसँग कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। नमस्कार।